अनि त्यसपछि त्यहाँको अब्सट्याकलहरू थियो, त्यो अब्सट्याकलहरू हामीहरूले गऱ्यौँ सर। त्यहाँनिर अब मङ्की क्रलिङ थियो, अनि त्यसपछि जम्पिङको थियो, अनि अरू पनि अब्सट्याकलहरू थियो, तिन चारवटा अब्सट्याकलहरू हामीहरूले सबैले गऱ्यौँ। अनि त्यसपछि हामीहरू फर्क्यौँ सर। त्यसपछि अनि उहाँहरूसँग त्यही उहाँहरूले अरू पनि गाइडेन्स गरिदिनु भयो क्याप्टेन सरले, टिओ जिटिओहरूको लागि अरू पनि गाइडेन्सहरू गरिदिनु भयो। यसरी यसरी हाम्रो आर्मीमा हुन्छ, अब तपाईँहरूको एपिएफमा चाहिँ के हुन्छ हामीलाई त्यस्तो जानकारी त छैन त्यति धेरै, तर यस्तै यस्तै नै होला भनेर उहाँले भन्नुभयो।
ओके, अनि जस फ्रुटफुल भयो?
एकदमै धेरै राम्रो भयो सर। एकदमै धेरै फ्रुटफुल भयो।
कतिजना गएको थियो बाबु तिमीहरू टोटल?
हामीहरू 16 जना थियौँ सर।
अनि एकजना बिचमा को हरायो?
सीतालाई नजाने भन्नुभएको थियो सर, त्यही भएर।
सीताको ठाउँमा अर्को कोही गएन?
हजुर, सीता म्याम आउनुभएको थियो।
गएन सर।
ओके,
गएन सर, हामीहरू 16 जना मात्रै थियौँ।
ल यो सुजन भाइले, सुजनले यसको चित्रको हल्का सामान्य एउटा स्टोरी बनाउनु त बाबु। राम खड्का, ल खड्का बाबु you try man, कोसिस गर्नु त यो चित्रले के भन्छ अथवा कस्तो चित्र कुन लाइनमा बनाउन सक्छ? के हो यो? सुन्दैन तिमीहरू?
यसमा
Do you hear me guys?
सुनिरहेको छु सर, सुनिरहेको छु।
अनि किन त यो चित्रको फ्रेमिङ गर्नु न भनेको, हल्का गाइडलाइन्स एउटा लाइनमा जानु त, कुन चाहिँ लाइनमा जानु?
Yes sir, yes sir. Okay, I am trying. यसमा सीता र मीरा दुईजना एकदमै मिल्ने साथीहरू थिए। उनीहरू सानैदेखि नै पढाइमा अब्बल थिए र पढाइमा अब्बल हुने क्रममा विभिन्न मेहनतहरू पढ्दै, मेहनतहरू गर्दै, विभिन्न चरणहरू पार गर्दै उच्च शिक्षा हासिल गर्ने क्रममा उनीहरू विज्ञान विषय लिएर पढ्दै थिए। ब्याचलर स्नातक तह पढ्दै थिए। उनीहरू पढ्ने क्रममा एउटा साइन्सको रासायनिक विज्ञानको एउटा प्रयोगशालामा विभिन्न किसिमका प्रयोगात्मक परीक्षण गर्ने क्रममा एउटा प्रयोगात्मक परीक्षाहरू के अरे परीक्षणहरू गर्दै थिए। त्यसमा गरिरहेका छन् र यसरी परीक्षणहरू गर्दै उनीहरूले चाहिँ पछि भविष्यमा चाहिँ उक्त क्षेत्रमा एकदमै राम्रो चाहिँ कार्य गर्ने भन्ने योजनाका साथ उनीहरू एकदमै अब्बल र एकदम मेहनत गरेर चाहिँ उक्त परीक्षणहरू गरिरहेका छन्।
गरिरहेका छन्। अनि फ्युचर खै त बाबु, कहाँ गयो? पास्ट र प्रेजेन्टसम्म आयो, त्यसपछि फ्युचर कहाँ गयो छोरो?
सरी, गरिरहेका छन् र भविष्यमा चाहिँ उक्त क्षेत्रमा राम्रो हासिल गर्ने भन्ने किसिमको अठोट सङ्कल्प राखेका।
ल योभन्दा राम्रो कथा म बनाउँछु भन्ने को छ? ए सुजन,
यो त मेरो क्लास यो आज पहिलो दिन भयो सर, त्यति थाहा पनि भएन यस सम्बन्धी।
no problem छोरो, no please don't make any excuse होइन, यो ठिक छ, यहाँसम्म ठिक छ।
हजुर
अझ यसलाई ब्युटिफाई गर्नुपर्छ, अझ राम्रा कथाहरू बन्छन्। यो बिलो एभरेजको बन्यो है, यो डिमोटिभेट गरे होइन, राम्रो राम्रो कथाहरू बन्छ।
हजुर सर।
Okay, any other guys, come on. सीताले भन त, सीताको लाइन कुन छ?
फुल स्टोरी भन्ने त जिस्ट आफ्नो कन्सेप्ट मात्र भन्ने सर।
फुल स्टोरी जिस्टमा भन, जिस्टमा भन बा।
मैले चाहिँ एउटा small girl from the village अनि was very good in study, तर उसले चाहिँ आफ्नो फर्दर स्टडीको लागि चाहिँ she was financially weak. अनि एउटा चाहिँ कुनै गाउँमा चाहिँ एउटा रिसर्चर आउनुभएको थियो, अनि उसको त्यो कन्सर्न र ऊ देखेर चाहिँ उसलाई स्टडीको लागि चाहिँ स्पोन्सर गरेर उ गर्नुभयो। अनि उसको स्पोन्सरसिपले चाहिँ she got chance to study. अनि पछि गएर एउटा राम्रो साइन्टिस्ट अथवा राम्रो साइन्टिस्टको रूपमा ऊ आफूलाई रिप्रेजेन्ट गर्यो।
Amrit, Amrit come on man.
Gist भन्नु सर यसको। एकजना चाहिँ अब नेपालको ग्रामीण भेगमा हुर्किएको एकजना त्यहाँ एकजना जस्तो एउटा कुनै क्यारेक्टर, ल कमला नामक क्यारेक्टर चाहिँ उहाँ जस्तो बाढी आफ्नो गाउँमा बाढी आएको बेलामा चाहिँ सशस्त्र प्रहरीका मेडिकल स्टाफहरूको कामबाट प्रभावित भएर चाहिँ उहाँलाई नर्सिङ पढ्ने इच्छा जाहेर भयो र उहाँले पछि मिहिनेत गरेर नर्सिङ उत्तीर्ण गरिसक्नुभयो। नर्सिङ उत्तीर्ण गरिसकेपछि सशस्त्र प्रहरी निरीक्षकको चिकित्सातर्फ एप्लाई गरिसक्नुभयो। एप्लाई गरिसकेपछि उहाँको सशस्त्र प्रहरीमा मेडिकल लाइनमा सिलेक्सन भयो र उहाँ अहिले एज अ इन्सपेक्टर सशस्त्र प्रहरी अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ यस्तै दैविक प्रकोप उद्धारमा परेकोलाई हेल्प गर्दै आइरहनु भएको छ र निकट भविष्यमा पनि यस्तै देशले चाहेको बेला समस्याग्रस्त परेका सबै मानिसहरूलाई हेल्प गरी सङ्गठनको तथा आफ्नो मानवीयता पुरा गर्ने उहाँको अगाडिको इच्छा रहेको छ।
तिमीहरूले बनाएको अहिलेसम्म सबै लाइनिङ ठिकै छ होइन, यही प्याटर्न हो। तर चाहिँ अलिकति त्यो पिक्चरसँग सुहाउँदो कुनै पनि प्रब्लम देखाएर त्यो प्रब्लमको सोल्युसन, जस्तै एउटा कुनै नयाँ फ्लू आयो, बर्ड फ्लू अथवा अहिले कोभिड-19 आइरहेछ, अनि उनीहरू चाहिँ एउटा राम्रो किसिमको फर्मुला फाइन्ड आउट गर्न सफल भएको, कोरोना भ्याक्सिनै उनीहरूले होइन पत्ता लगाएको अथवा भ्याक्सिन बनाएको, अनि उनीहरूलाई चाहिँ देशले एउटा सम्मान गरेको, राष्ट्रले सम्मान गरेको र उनीहरूले अरू होइन स्वास्थ्य क्षेत्रमा विशेष कन्ट्रिब्युट गरेको टाइपको अझ थप्यो भनेदेखि राम्रो बन्छ हो। आफ्नो समाजको आफ्नो घाँटी हेरेर हाड निल्ने टाइपको स्टोरीहरू बन्नु पर्यो। ल अरू सर लाएर तिमीहरूले माइन्ड मेकअप बना है। यसमा पास्ट, प्रेजेन्ट, फ्युचर तिनवटै लाइनमा जाने। मैले एक सेट सर सो गरेँ। के यो भयो। ल के बनाउन सक्छ यसको? सामान्य माइन्ड मेकअप गर। कहाँ गयो? आयो। देख्छ? ल अहिले के देखिरहेछ?
सर।
होइ 3 नम्बर पिक्चरमा
सर, हामीलाई यो एउटा ब्ल्याङ्क स्टोरी आउँछ भन्नुभएको थियो नि हजुरले।
फाइल्स देखिरहेछ सर, त्यो क्लियरै छैन अहिले।
पिक्चर नम्बर 3 देखिया छ?
छैन।
छैन सर, त्यो एकदमै सानो त्यो फाइल्स ओपन भएको छ अहिले।
सर त्यो क्लिक गरौँ न पिक्चरमा, अनि ठुलो हुन्छ होला।
क्याट।
ह्याक भयो के भाइ? ह्याङ भयो, ह्याङ भयो। ल आयो। आयो?
छैन सर।
के आयो?
त्यो स्क्रिन सेयर भएको छैन सर, हजुरको फोटो आइरहेको। आयो सर, आयो अब।
के आएको छ हौ?
पिक्चर नम्बर 4 आएको छ सर।
पिक्चर नम्बर 4 मा के देखाएको छ? एउटा बच्चा भायोलिन अगाडि राखेर सोचिरहेछ।
बच्चा। हजुर। हजुर सर।
नेक्स्ट, हल्का हेरेर आइडिया मात्रै बनाउनु है, जेनेरेट गर्नु।
भोलि इनकेस यस्तै खालको पिक्चर आयो भने यो लाइनमा कथा लेख्छु भन्ने माइन्ड मेकअप मात्रै गर्ने। सीताले के भन्दै थियो भन त भयो।
सर, हजुरले त्यो एउटा ब्ल्याङ्क स्टोरी हुन्छ भने त्यो स्टोरी पहिला सुनिसकेको स्टोरी हुँदा के फरक पर्दैन है?
सबैभन्दा राम्रो आफ्नो भर्चुअल, त्यसले चाहिँ हेर्न खोजेको के हो भने तिम्रो एम के छ, तिमी कस्तो खालको मान्छे, तिमी को हो, तिमी कस्तो बन्ने हो। त्यो त काल्पनिक कथा लेख्ने हो। त्यो कथा चाहिँ तिमी नै सबै त्यो 12वटै कथाको हिरो, 12वटै कथा तिम्रै स्टोरी हुनु हुन चाहिँ है। तर पनि काल्पनिक ब्ल्याङ्क स्टोरी चाहिँ अझ त्यसले चाहिँ धेरै धेरै म्याटर गर्छ कि तिम्रो आफ्नो कथालाई नियर, एकदमै नियर अबाउट हेर्छ। त्यो भएर बनावटी कथा, सक्सेसफुल स्टोरी जुनसुकै क्यारेक्टर राखेर गराउँदा पनि हुन्छ, तर सेफ लाइन चाहिँ सबैभन्दा सजिलो चाहिँ आफ्नै कथा बनायो भने त्यो आइओले पनि सोध्छ तिमीहरूलाई ब्ल्याङ्क स्टोरी सुनाउ त भनेर, अनि आफ्नै कथा भन्दा झन् इम्प्रेसिभ हुन्छ होइन। आफ्नो अहिलेसम्मको आफूलाई थाहा छँदैछ, अब यहाँबाट एपिएफ अफिसर भएर राम्रो जर्नल बनेको, राम्रो अफिसर भएर देशलाई कन्ट्रिब्युट गरेको, आफूले देशको होइन बाहिर विश्वलाई सुद्धा कन्ट्रिब्युट गरेको, आफ्नो संस्थालाई कन्ट्रिब्युट गरेको, आफू एकदम खुसी साथ होइन आफ्नो परिवारसहित जीवनयापन गरेको, यस्तो किसिमको देखाइदिने होइन। आफ्नो संस्था, आफ्नो घर छर छिमेक, आफ्नो जिल्लालाई चिनाउने काम गर्ने, राम्रो काम गरेको होइन, त्यस्तो देखाउने। अवकाश प्राप्त भएर पनि समाजसेवामा लागेको, आफूले होइन संस्थामा सिकेको ज्ञानहरू आफ्नो गाउँघरमा आफ्नो ठाउँलाई प्रमोट गर्नलाई लागेको, त्यस्तो कुराहरू सो गर्ने।
हुन्छ सर।
आफ्नै कथा लेख्दा सबैभन्दा सेफ साइड। नै भने जुनसुकै वेरिभर you right होइन, जुनसुकै फिल्डको लेखे पनि, चाहे राम्रो बिजनेसम्यान होस्, राम्रो सिङ्गर होस्, राम्रो डान्सर होस्, राम्रो आर्टिस्ट होस्, राम्रो बिजनेसम्यान होस्, राम्रो अफिसर होस्, राम्रो मान्छे भएको असल मान्छेको कथा लेख्ने।
आफ्नै साथीको त्यो सफल भएको स्टोरी लेख्दा हुन्छ कि हुँदैन सर?
गजब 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 हुन्छ राजा, गजब हुन्छ। आफ्नै यो कथाहरू लेख्ने भनेको आफ्नै जिल्ला, आफ्नै देश, आफ्नै ठाउँको, आफूले देखेको आफ्नै परिवेशको कथाहरू बनाउने हो कि। हाम्रो हेर्नु त आफ्नै छरछिमेकमा हाम्रै दाजुभाइहरू, हाम्रै मावलीतिर होइन काकाहरू जुन स्ट्रगल गरेर दुःख गरेर अहिले जुन लेभलमा पुगेको छ नि हर मान्छे, अनि उहाँहरूले गरेको जुन कन्ट्रिब्युट छ, उहाँहरूको जुन सबै कुराहरू छ लाइफ स्टाइल, त्यही कुरा राम्रोसँग प्रस्तुत गराइदिए हुन्छ कि।
सक्सेसफुल स्टोरी भए पुग्यो।
नेगेटिभ कुराहरू आउनु भएन, बम पड्काउनु भएन, मार्नु भएन, डुबाउनु भएन, काट्नु भएन, हार्म गर्नु भएन होइन, अरूलाई अन्याय अत्याचार गर्नु भएन। राम्रो एउटा राम्रो मान्छे, असल मान्छेले समाजमा के गरेर हुन्छ त्यही कुरा लेख्ने हो, त्यही कुरा बनाउने हो। अब
हस् सर।
पिक्चरले त्यो कसैको मर्डर भएको जस्तो त्यस्तो त्यस्तो इन्डिकेसन गरेको छ भने।
भूकम्पको बेला त्यो भर्सक त्यस्तो होइन, मर्डर उ नहुने। अब जस्तो त्यहाँनिर मेडिकल चेकअप होला अथवा डायग्नोसाइज गर्दै होला अथवा उपचार गर्दै होला अथवा डक्टरहरूलाई पढाउँदै होला, त्यहाँ एउटाले चक्कुले चिरे जस्तो अनि पोस्टमार्टम गरे होला अथवा होइन टिचिङ गरिरह होला, प्र्याक्टिकल एजुकेसन होला अथवा ट्रिटमेन्ट नै होला, ट्रिटमेन्ट गरेर निको भएको देखाउनु पर्यो।
पोस्टमार्टमहरू त्यस्तो।
मान्छे मारेको डुबाएको त्यस्तो चाहिँ भर्सक नगराउने होइन। डुबेकै पनि डिजास्टर छ भनेदेखि पनि त्यो डिजास्टरमा मान्छे मरे पनि फेरि अरू त्योबाट लेसन लर्न भएर पछि अरू ठुला ठुला विपदबाट बसेको, बस्नलाई आफूले कदम चालेका त्यस्ता कुराहरू गर्ने। अच्युत आज पुरै उडिरहेछ त बाइकमा मुला।
सर अनि त्यो
अच्युत कहाँ किन उडिरह हो त्यस्तो साह्रो? अनुहार देखा न मुला। अन्जल मुला घामट के गरे तिमीहरू भने अनुहार देखाएर बस्न सक्दैनस्, म देखाइरहेको छु, अरूले देखाइरहेको छ, तिमीहरू के एटिट्युड देखा भने?
सर।
सर म खाना खाँदै थिएँ अघि, त्यही भएर सर।
ए हजुर त खाना खाँदै हुनुहुन्छ।
त्यतिकै भयो,
ओके
आज अलिक ढिलो भयो सर घरमा।
ल के क्वेरिजहरू छ भन।
सर त्यो ब्ल्याङ्क स्टोरी लेख्दाखेरि आफ्नो आफ्नो स्टोरी लेख्दाखेरि सर त्यो क्यारेक्टरको नाममा आफ्नै नाम लेख्दा हुन्छ कि अरूको नाम?
होइन क्यारेक्टर एबिसिडी होइन, राम गोपाल श्याम हरि थर्ड क्यारेक्टर राख्दा राम्रो, अरू नै राख्दा राम्रो होइन आफ्नो भन्दा। अब केही सिप लागेन नि आफ्नै राख्दा पनि नो प्रब्लम होइन, तर अरू कुनै नाम राख्दा राम्रो।
हजुर।
हजुर
सर मैले चाहिँ इन्टरनेटमा एउटा देखेको थिएँ सर, के भन्यो भने त यो ब्ल्याङ्क स्टोरी चाहिँ अगाडि 11वटा पिक्चरको चाहिँ समराइज गरेर एउटा मोटो बनाएर एउटा चाहिँ स्टोरी बनाउनु भन्ने जस्तो एउटा कुरा देखाएको थिएँ मैले सर।
ए ओके हस् सर।
के रे अन्जल फेरि भन त बाबु।
सर अगाडिको 11वटा पिक्चर्स जुन छ नि
होइन होइन त्यस्तो होइन,
त्यसको लागि त्यसको समराइज गरेर एउटा मोटो बनाएर चाहिँ एउटा स्टोरी डेभलप गर्नु भन्ने चाहिँ मैले सुनेको थिएँ।
नो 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 प्लिज होइन। कथाको सबै त्यो 12वटा कथाको हिरो तिमी नै हो। त्यो 12वटा कथा जसले हेरे पनि यो कथाको क्यारेक्टर, यो कथा विषयवस्तु तिम्रै हो होइन। अब झन् त्यो ब्ल्याङ्क स्टोरी झन् काल्पनिक तिम्रो झन् नियर अबाउट हो के, त्यो भएर त्यो सोमहाउ भनेको केही कुरा मिल्छ तिमीले भनेको त्यहाँनिर भनेको कुरा, तर विशुद्ध आफ्नो लाइनमा जाँदा झन् अझ पर्फेक्ट भयो नि त होइन।
हजुर हजुर।
ती सबै कथाहरू तिम्रै कथा हुन्। इच एन्ड एभ्री कथाको हिरो जुन मेजर क्यारेक्टर छ त्यसलाई त्यो साइकोलोजिस्टले तिमी नै भनेर सोध्छ। तिमीले त्यहाँ गरेका एक्सनहरू, त्यहाँ प्रब्लमहरू आउँदाखेरि प्रब्लमलाई कसरी सल्भ गर्यौ होइन, कुन कुन कुराहरू तिमीले टास्कहरू गर्यौ, कुन कुन क्वालिटीहरू त्यहाँ 15वटा क्वालिटीमध्ये कुन कुन क्वालिटीहरू तिम्रो त्यो स्टोरीमा झल्के, एउटा स्टोरीमा प्रत्येक स्टोरीमा होइन, त्यो कुराहरू चाहिँ सबै तिम्रै हुन्। र पनि अझ ब्ल्याङ्क स्टोरी अझ तिम्रो हो होइन, अझ तिमीलाई फ्रिली छोडिदिएको हो कि, त्यो भएर केही कुरा मिल्छ त्यो कुरा पनि।
सर यो चाहिँ अलिकति सर हामीले घरमै रेडिमेड बनाएर जाँदा,
तर सबैभन्दा बेस्ट लाइन सेफ साइड तपाईँहरूले अहिले केही टेन्सनै नलिनु पर्ने, त्यहाँ अरू केही बनाउनु पर्दैन, आफ्नै कथा बनाइदिँदा सबैभन्दा सजिलो, सबैभन्दा सेफ साइड चाहिँ त्यही नै हो कि। भोलि आफू गएर एउटा असल मान्छे बनेको, राम्रो मान्छे बनेको, सक्सेसफुल अफिसर बनेको होइन, गुड ह्युमन बनेको, एउटा असल पिता बनेको, एउटा असल हाकिम बनेको, एउटा असल नागरिक बनेको समाजको, त्यही कथा लेख्दा राम्रो
सर यो घरमै रेडिमेड बनाएर प्रिपेयर गरेर, सर यो घरमै प्रिपेयर गरेर जाँदा राम्रो होला है सर?
होइन। यो एसडिटी तपाईँले, मैले त अझ 20 चोटि होइन 50 चोटि लेखेर राम्रो बनाएर सटर लाएर 7 मिनटमा सिद्धाउने गरेर लेख्नुहोस्। त्यो 7 मिनट बाँकी 7-8 मिनट बच्छ, त्यसले पछिको एसआरटीहरू छुटेको, डब्लुएटीहरू अरू होइन स्टोरीहरू फिनिसिङ गर्नलाई 1-2 लाइन बाँकी छ भने त्यसलाई हान्दिन सजिलो हुन्छ। 4-5 मिनट भनेको ठुलो टाइम हो ट्याक्टिकल गर्ने भने। अनि ब्ल्याङ्क स्टोरी चाहिँ तपाईँले है
डब्लुएटीमा केही छुट्यो छ भने त्यो लेख्दा हुन्छ कि त्यो मिनिङ लेख्दाखेरि डब्लुटीको
पछाडि गएर अगाडि लेख्न सक्छ। अब सुन्नुहोस्, ब्ल्याङ्क स्टोरी पनि 50औँ चोटि राम्रोसँग प्र्याक्टिस गरेर फाइनल टच त्यहाँ चाहिँ सरर गएर उतार्ने मात्रै, पुरै घोकेर लेखा जस्तै गरेर, एबिसिडी लेखा जस्तै गरेर स्टोरी, फाइनल स्टोरी मजाले तयार गरेर गर्ने हो।
डब्लुटीको डब्लुटीको।
ब्ल्याङ्क स्टोरी आउट भयो। त्यसै गरेर तपाईँहरूको SDT form, parents opinion, teachers opinion होइन, फ्रेन्ड्स ओपिनियन, त्यो पनि आउटै भयो। त्यो गटटट लेखेर राम्रो बनाएर एकदमै पर्फेक्ट बनाएर लेख्नुहोस्, राम्रो ह्यान्डराइटिङ एकदमै बुलुन्द बनाएर जानुहोस्, घोकेरै गर्दा राम्रो। अनि अर्को कुरा एक दुईवटा स्टोरीहरू चाहिँ कमन स्टोरीहरू आउँछ कि, जस्तै इम्प्लोइमेन्ट सम्बन्धीको होइन, अरू नेचुरल कुराहरूको, तपाईँहरूको job experience, job related, professional related, hiking trekking यस्तो जाँदाखेरिको आफ्नो कल्चर रिलेटेड, हाम्रो बिहे व्रतबन्ध, हाम्रो समाजका कुप्रथाहरू सम्बन्धीका यसो झलक झुलुक दिया हुन्छ। डिजास्टरको टाइममा, अर्थक्वेक बेला होइन, बाहिर सेल्टरमा बसेका यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग चारवटा पाँचवटा कथा पनि मान्छेले घोकेर गएर ड्याङ्की ड्याङ उतारिदिन्छ फोटो हेरेर होइन। तर पनि तपाईँले एउटा राम्रो लाइनमा बनाउनुहोस्, राम्रा कथाहरू बनाउनुहोस्, एउटा ब्ल्याङ्क स्टोरी, अरू दुई तिनवटा एक्स्ट्रा स्टोरीहरू बनाउनुहोस्, कमन स्टोरीहरू, त्योबाट मजाले तपाईँहरूले राम्रो गर्न सक्छ है।
सर, डब्लुएटी को गर्दाखेरि त्यो के मिनिङ लेखेर गर्नुपर्छ, त्यो सेन्टेन्स बनाउनु पर्छ कि डाइरेक्ट सेन्टेन्स बनाउँदा नि हुन्छ?
ए, डब्लुएटीमा त्यो वर्ड राख्नु पर्दैन है, सिधै सिधै त्यो वर्ड लभ छ भने लभको सेन्टेन्स बनाइदिइहाल्ने, बुझ्नुभयो?
अनि कुनै बेला सेन्टेन्स जस्तो कुनै बेला मिनिङ नै बुझिएन भने त के गर्ने सर त्यस्तो बेलामा?
होइन, बुझ्न जरुरी छ। त्यस्तो कन्फ्युजन उता आउन्न। वर्डहरू डे टु डे लाइफमा युज हुने कमन वर्डहरू नै छ। मैले आज दिएको छ नि, आज कपी दिएको छ नि, त्यो ह्यान्ड्स आउट हो।
हजुर।
त्यही ह्यान्ड्स आउटबाटै आउँछ प्रायः जसो वर्डहरू। अर्को मेरो साइकोलोजी बुक छ नि, त्यो बुकबाट हेर्नु, चार पाँचवटा सेट छ त्यहाँ, त्यो चार पाँचवटा सेट मध्येकै आउँछ। त्यो नयाँ वर्डहरू बाहिरबाट खोज्नुपर्ने छैन। 400-500 वर्डहरू राम्रोसँग कमन वर्डहरू सर हेर्नुहोस्, त्यसको मिनिङहरू बुझ्नुहोस् अनि सेन्टेन्सहरू बनाउनुहोस्। यहाँ के देखियो अहिले?
Man laying down road.
होइन, ऊ देखिया छैन?
कतै आगो लागेको छ अनि पानीले त्यो निभाइरहेछ त्यो उनीहरूले।
ल, यस्तो खालको डिम डिम टाइपको चित्रहरू पनि आउँछ। पछाडि बस्ने मान्छेले अझ कम देख्छ होइन। त्यो अब हलमा त्यो भएर आँखाको समस्या अलिकति डिस्टेन्स हुन्छ अनि अगाडि नै रिक्वेस्ट गरेर बस्दा पनि हुन्छ। पहिले त्यस्तो पनि भएको छ। अनि अलि राम्रोसँग केयरफुल्ली हेर्ने है, अब्जर्भेसन चाहिँ राम्रो हुनुपर्छ। 30 सेकेन्ड मजाले पिक्चर अब्जर्भ गर्ने। के भएको यो? ल, अरू के छ क्वेरिजहरू केही छ भने भन्नुहोस्। केही क्वेसनहरू छ भने भन्नु नि भनेको, बोल्नु नि।
त्यो फ्युचर भयो नि त।
भविष्य भविष्यमा समाजलाई उसले कतिको असर पार्यो, राष्ट्रलाई कतिको प्रगति गरायो, या उसैलाई कतिको सम्मको अगाडि बढ्न मद्दत गर्यो भन्ने कुराहरू लेख्दा सजिलो।
He is very renowned अनि त्यस्तो भन्ने।
देखिरहेछ? ल अर्को हेर्नु त, यो पिक्चरको प्याटर्नहरू छ क्या, विभिन्न प्याटर्नको, म त्यही देखाइदिन खोजेको, अलि सबै देखाइदिन पाएँ यहीबाटै आउँथ्यो।
देखिरहेको छ।
तपाईँहरूको टाइम छैन, भोलि अलिकति टाइम निकाल्नु पर्छ। देखाएको छ? के आएको छ?
देखेछ सर।
पिक्चर नम्बर 3।
हजुर।
वान आएको छ सर।
अहिले के आयो?
Picture number
3 आएछ।
Picture number 3।
3।
Achyut ल यसको बनाउ त, पिक्चर नम्बर 5 को।
घोराईको शम्भु मार्गमा राम र सीता दुईटा म्यारिड कपल थिए। उनीहरू एक आपसमा एकदमै एक आपसबिच एकदमै राम्रो प्रेम सम्बन्ध थियो। एक दिन अचानक उसको सीताको श्रीमान बिरामी हुन्छ। यो बिरामी भएको देखेर सीतालाई धेरै नै पिर लाग्छ। सीताले हतार हतार आफ्नो श्रीमानलाई हस्पिटल लगेर जान्छन्। हस्पिटलमा उनले डक्टरसँग चेक गराउँछिन्, औषधि लिएर आउँछिन्। सीताले आफ्नो श्रीमानको पछि घर लिएर आउँछिन् र आफ्नो श्रीमानको राम्रो स्याहार गर्छिन्, औषधिहरू टाइममा खुवाउँछिन्, खानाहरू एकदम पौष्टिक खानाहरू, मिठो मिठो खानाहरू, शरीरलाई फाइदा गर्ने, स्वास्थ्यलाई फाइदा गर्ने खानाहरू बनाएर खुवाउँछिन्। दिन प्रतिदिन उनको श्रीमानको स्वास्थ्य झन् राम्रो हुँदै जान्छ र एक महिनापछि उनको श्रीमान फेरि राम्रो, उनको श्रीमानको राम्रो स्वास्थ्य हुन्छ र स्वास्थ्य भइसकेपछि राम र सीता दुवै एकदम माया गरेर एकदम राम्रोसँग बस्न थाल्छन् र उनी पोखरा घुम्न जान्छन्। अहिले श्री राम र सीताको एउटा बच्चा छ र उनीहरू अहिले खुसी साथ बसिरहेका छन्।
एभरेज टाइपको भयो। त्यसमा अझै राम्रो बनाउने के, आफ्नो परिवारले त हेर त, कुकुरले पनि, परेवाले पनि, चरोले पनि, भँगेराले पनि छोराछोरी घर परिवार पाले हुन्छ नि त। अलिकति समाजलाई पनि कन्ट्रिब्युट गरोस् हो, अनि त्यसको म्यासेज अरूलाई पनि राम्रो म्यासेजहरू जाओस्, ऊबाट केही कुराहरू सिकोस्, अलिकति गुड ह्युमनको ऊ दिनु पर्यो। लिडिङ फ्यामिली हो है यो, सबै गाउँको नमुना परिवार हो है यो, नमुना जोडी हो है भन्ने टाइपको ऊबाट धेरै परिवार, धेरै बुढाबुढी, धेरै श्रीमतीहरूले पाठ सिकेको असल श्रीमती देखाइदिने, असल श्रीमान देखाइदिने, त्यस्तो कथाहरू आउनु पर्यो के। ल। ल साथी हो, अब आनन्दले रेस्ट गर्नु हो। अब भोलिको सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट सेसन छ। केही कन्फ्युजहरू छ भनेदेखि टक्क लाएर टिप्नु, अनि भोलि क्लासमा कुरा गरौँला। अहिले मजासँग आनन्दसँग ह्याप्पी भएर प्रेसर नलिकन बस्नु हो। अनि भोलि म तपाईँहरूलाई लेक्चरेटको टपिकहरू पनि दिन्छु, तयारी भएको टपिकहरू है।
हस् sir.
भनेको मतलब एस्से, तपाईँले एस्से बुकमा हेरेर एस्से हेर्दा हुन्छ। क्लाइमेट चेन्ज, वातावरण होइन, जलवायु परिवर्तन, वातावरण प्रदूषण, वुमन इम्पावरमेन्ट, सेक्स एजुकेसन, यस्तै हट टपिकहरू आउने हुन्, जेनरली आउँछ होइन। अनि cyber crime, social media, common कुराहरू छ। दसैँ, तिहार, पशुपतिनाथ, सन्दुक रुइत होइन, इन्टरनेसनल पर्सनालिटीहरू दुई चारवटा यस्तै यस्तै हुन्। गर्छ मजासँग, सजिलोसँग बोल्नु पर्यो, लटर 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 बिस्तारै बिस्तारै राम्रो कुराहरू राख्नु पर्यो, हुन्छ। ल है त, good night.
Good night sir.
Good night sir. Thank
Okay,
Good night sir, bye.
you sir.
See you tomorrow.
केही समस्या छ भने मलाई भन्ने है। अनि सबै साथीहरूलाई भोलिको स्पेसल session छ, सबैले साथीहरूलाई चाहिँ म्यासेज कन्भे गर है।
Good night sir.
यो चाहिँ भोलि आइयो मात्रै होइन कि यो चाहिँ लाइफ लेसन।
Okay sir.
तपाईँहरूले यो भोलिको सेसन बुझ्नु हो भने जिन्दगी बुझ्नुहुन्छ, तपाईँको लाइफ पुरा हिरो लाइफ बनाउँछ जिन्दगीभर एकदमै होइन। जस्तो सुकै च्यालेन्जिङ अवसर लाइफलाई ब्यालेन्स गर्ने लाइफ लेसन सिक्न गइरहेछ। सो प्लिज साथीहरू सबैलाई सक्दो म्यासेज कन्भे गरिदिनु है, टाइममा आउनु भनेर।
हस् सर।
हस् सर। हस् सर।
ल ल, गुड नाइट।